म आज खोला तर्न सिकाउँदैछु कसरी तार्ने भन्ने कुरो। सुरुमा यसरी हिँड्ने,
ल यसरी हिँड्ने। अनि ठुलो खोला छ भने कसरी जानुपर्छ उहाँ हेर्नुहोस् है, हाम्रो भाइ जाँदै हुनुहुन्छ खोला तर्नको लागि, कसरी सिकाउनुहुन्छ उहाँ एकदम।
खोला तार्ने सुरु उपाय सुरुमा यस्तो गर्ने हो,
सुरु भाइ कसरी? अनि
अनि खुट्टा एउटा यस्तो
ए अनि
अनि अर्को खुट्टा हान्ने, अनि यस्तो स्टेप हो नि,
अनि पहिले दोस्रो ए त्यसरी त ए हो त्यसरी हेर्नुहोस्, यसरी हो खोला तर्ने त। गुड। ए तपाईँले खोला तर्न जान्दैन भने यसरी चाहिँ सफल भइन्छ। ल खोला तर्न सकियो।
यसरी हो। अब हेर्नुहोस्, अब यहाँबाट कसरी जाने, अब हेर्नुहोस्,
अब हेर्नु ल, अब यति बगायो भने कसरी?
बगायो भने
अहिले बर्खाको समय छ।
यहाँ यस्तो हुन्छ, बगायो भने यसरी हिँड्ने,
हो हो, यो हो नि त तरिका। ल उहाँले सिकाउनु भयो एकदम राम्रो तरिका।
बगायो भने बाँदर कट सोच्नु पर्यो, बाँदर कट ट्याक ट्याक यसरी हान्नु पर्यो।
बाँदर
खोला तर्न अवश्य आउँछ। खोला तर्न त्यस्तो गाह्रो छैन, तर पार पुग्ने गाह्रो छ।
पारी पुग्न चाहिँ गाह्रो छ।
तर कसरी हान्ने, डाइभ कसरी हान्ने भन्ने कुरो हुन्छ। किनभने म एक नेपाली भूतपूर्वक सैनिक हो। मैले
कति वर्ष सेवा गर्नुभयो तपाईँले?
3 वर्ष सेवा लिएर चाहिँ म फिर्ता आएको हो,
तपाईँ नेभीमा पहिला?
पहिला नेभीमा पुरै।
धेरै राम्रो।
अनि म सैनिकमा चाहिँ जागिर खाएर 3 वर्ष बसेर चाहिँ म फिर्ता आएको। यस्तो जब कति कति मलाई यस्तो त खोला त कसरी तर्ने, रुखमा कसरी चढ्ने, आइ बाँदर कट कसरी हान्ने, बाँदरसँग कसरी लड्ने भन्ने कुरो सबै थाहा छ।
सबै छ नि।
तर खोला त तर्न सक्यो, खोलामा हामी बगेर कसरी जाने त, खोलामा ढुङ्गाले कुनै असर नपरिकन कसरी हिँड्ने त भनेर त्यो पनि म जाउँ।
हजुर। त्यो पनि सिक्नु पर्ने, त्यो पनि दर्शकहरूलाई सिकाइदिनुहोस् न।
आउनुहोस्, म तपाईँहरूलाई टाउको मात्रै निकालेर यहाँ पुरै सेफ्टी ज्याकेट लाउनै पर्दैन।
लाउनै पर्दैन।
आउनुहोस्, म तपाईँहरूलाई देखाउँछु।
सेफ्टी ज्याकेट कहाँ खोज्नु होइन, कहाँ खोज्नु?
त्यत्तिकै टाउको मात्रै देखाएर यतिकै हिँड्छु। आउनुहोस्।
ल यसरी सिकाउँदै हुनुहुन्छ उहाँले।
सुरुमा यस्तो गर्ने, यस्तो गर्ने, यसरी यसरी
हजुर खुट्टा हात हजुर ओहो त्यसरी। खोइ खोइ त, तलै पुग्यो त, बगायो त, बगाएको बगायो त। हेलो नेभीको सैनिक बगायो त, सैनिक त बगायो त, बगाएको हो र। अनि कसरी तालिम दिनुभयो तपाईँले? ए त्यसरी कुदेर आउनुपर्छ फेरि।
यसरी गर्नुपर्छ।
यो बगाएको होइन अघि के भएको त?
यो बगेको हो त होइन, यो एउटा ट्रेनिङ हो।
ट्रेनिङ हो।
तपाईँहरूलाई चाहिँ खोलाले बगायो भने कसरी जाने भनेर तपाईँले डाइभ हान्न पाखामा आउनु सकेन भने यसरी, अघि म जसरी गएको थियो त्यसरी अलिअलि नाकमा पानी पनि पस्छ, खानु पनि पर्छ, भित्र मुखमा पनि खान सक्छ।
अलिअलि खानु पऱ्यो भने पानी तिर्खा लागेको हुन्छ।
यो चाहिँ तपाईँहरूले बर्खाको बेलामा जान्नुहोस्, यो तपाईँहरूको लागि एकदम राम्रो कुरो, टिप्स हो। ल धन्यवाद।
ल धन्यवाद। नाम के भनिदिन्छ तपाईँको?
हजुर,
नाम भनिदिन्छ तपाईँलाई, तपाईँको। हजुर
मेरो नाम भूतपूर्व सैनिक श्री रुएल डुम्बा, तारकेश्वर भन्ने चिन्छ सबै नेपालमा, तारकेश्वर।
बोल यसरी। हजुर
जुन यस्ता यस्ता टिपहरू तपाईँहरू चाहनुभयो भने एकदम सबै कुरो फ्यामिली हुन्छ।
सबै कुरा सबै जानिन्छ।
ल हस् त।
तपाईँको अर्को टिप तरिका छ नि, यो टाउकोले टेकेर माथि खुट्टा माथि गर्ने, यो चाहिँ यो ए यो
ए त्यो टिप पनि छ। त्यो कस्तो छ भने आफ्नो शरीरको एकदम मेन्टेन हुनुपर्छ। हेर्नुहोस्,
हो एकदम हो, देखेँ तपाईँको मेन्टेन्स, शरीरको मेन्टेन्स चाहिँ एकदम राम्रो छ।
मेन्टेन
यो चाहिँ कस्तो के तरिका हो?
यो सिस्टम, यो चाहिँ के भयो भने आज मेरो आफ्नै घरमा आएको आमाले चाहिँ पुरा लोकल मासुको, लोकल कुखुराको पुरा भाले चाहिँ काटेर बनाएर रहेछ। मासु भात दामी दियो क्या, धेरै दियो मैले। त्यही भएर हेर्नुहोस् त,
सिक्स प्याक छ, हजुर छ, एकदम एकदम राम्रो, गुड।
सिसो पनि हालिरहेछ, हेर्नु यो देखिरहेछ नि।
हजुर हजुर ओहो हो देखेँ देखेँ तपाईँ।
यो पनि अलि हल्का मात्रै देखिन्छ। अब आउनुहोस्, कसरी मेन्टेन हुनुपर्छ भनेर टाउकोबाट म तपाईँलाई खुट्टो माथि गरेर देखाउँछु।
होइन
आउनु,
ल छैन त्यो देखेको छैन, एकछिन ए देखाउँदैन, टाउको देखाउँदैन। ल ल ल हेर्नु, ल हेर्दैछ हेर्दैछ।
हेर्नुहोस् हेर्नुहोस्,
ओहो यो पनि एउटा थेरापी, सन्चो भएन भने यो पनि थेरापी गर्नु पऱ्यो।
यस्तो हुन्छ। अनि नमस्ते नमस्ते पनि यस्तो हुन्छ।
नमस्ते।
नमस्ते।
ए ए आशिका तामाङको भाइ हो क्या हो?
आशिका तामाङको गयो। अब यस्तो पनि हुन्छ है, अब यहाँ यस्तो पनि हुन्छ
डान्स जुम्बा।
ए जुम्बा, यस्तो यस्तो पनि हुन्छ है।
ल धन्यवाद तपाईँलाई।
ल हस् त, नमस्ते, जय नेपाल।
ल हस्, जय नेपाल।